काङ्ग्रेस र एमाले माओवादीहरू मूल रूपमा आधारभूत रूपमा ठुलो भिन्नता छैन।
हो।
त्यसैले उहाँहरू सकिनु बाहेक अर्को विकल्प उहाँहरूसँग छैन। कम्युनिस्ट पार्टी र समाजवादी पार्टीहरूले चलाएको चाहिँ यो विकृतपूर्ण व्यवस्था, यिनले जस्तो राम्रो तपाईँ आज स्वर्गको इन्द्रले शासन गरेको व्यवस्था यहाँ ल्याएर काङ्ग्रेस एमाले माओवादीलाई जिम्मा दिनुहोस्, यिनले त्यो व्यवस्था पनि ध्वस्तै पार्ने हुन्। यो खालि काङ्ग्रेस एमाले माओवादी नै आउँछन् यो चुनावमा होइन, त्यस्तो हुँदैन। उनीहरू जुन दल डिफेन्सिभ भइसक्यो, लुकेर हिँड्नु परेको छ, भागेर हिँड्नु परेको छ, त्यसले निर्वाचन जित्छ भनेर कल्पना गर्ने त यो कुरो त अलि मिलेन।
हो।
त्यसैले यस्तो हुँदैन। आउने नयाँ शक्ति हो र नयाँ सरकारले कारवाही गर्नुपर्छ। जनताको पपेट बन्नु पर्यो, जनतालाई सर्वश्रेष्ठ मान्नु पर्यो।
हो।
यहाँ त जनतालाई दासमा मान्ने, विदेशीको गुलाम गर्ने, गुलाम गर्दा सबैको गुलाम गर्न सकिँदैन, एउटा मालिक रिसाइहाल्छ, मालिक रिसाए फरक यही हो।
आजको संवादमा हामीसँग हुनुहुन्छ डाक्टर गोपीलाल न्यौपाने सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो यहाँले कुरा गरिराख्दाखेरि पार्टी खोल्ने कुरा पनि गर्नुभएको छ अबको यही समय पछाडि तपाईँको विचार सुन्दाखेरि यही संसदीय व्यवस्थालाई नै अगाडि बढाउने भन्ने सुनियो।
हो हो हो।
यही संसदीय व्यवस्था राम्रो नभएको कारणले गर्दाखेरि अहिले युवाहरूले त्यत्रो 23 र 24 गते विद्रोह गरे, अनि फेरि तपाईँले यसलाई नै डोर्याएर अगाडि बढ्ने विचार लिएर अगाडि जाँदै हुनुहुन्छ। यो कसरी किन तपाईँले यसलाई अलिकति प्रश्न पारिदिनु छोटो।
धन्यवाद, धन्यवाद। धेरै राम्रो प्रश्न गर्नुभयो बाबुले। म के भन्छु भने संसारमा चलेका, अहिले अभ्यासमा चलेका, राजनीतिमा स्थापित भएका व्यवस्थाहरूमध्ये संसदीय व्यवस्था एउटा व्यवस्था हो, होइन? अर्को सैनिक व्यवस्था हुन्छ, अर्को राजतन्त्र हुन्छ, होइन?
हो।
हामीले सैनिक व्यवस्था चाहेका छैनौँ, हामीले राजतन्त्र पनि चाहेका छैनौँ। त्यसैले हामीले कतै न कतै कि त हामी डेमोक्रेटिक पार्लियामेन्ट्री डेमोक्रेसीमा जानु पर्यो कि त हामी प्रेसिडेन्सियल सिस्टममा जानु पर्यो। त्यो दुइटै व्यवस्था डेमोक्रेटिक व्यवस्था नै हो, होइन? त्यसैले अहिले भइरहेको यो व्यवस्था हामीसँग पार्लियामेन्ट्री डेमोक्रेसी हो। यो पार्लियामेन्ट्री डेमोक्रेसी हामीसँग छँदैछ त डेमोक्रेसी एउटा, होइन? यसलाई फालेर फेरि प्रेसिडेन्सियल सिस्टममा हामी किन जानु पर्यो र? किनभने यसैले फङ्सन गर्न पाएको छैन, होइन? यही व्यवस्थाले राम्रो 10 वर्ष भयो यो व्यवस्थाले काम गर्न थालेको। यो 10 वर्षमा यसले गर्नु सक्ने काम गरेन। यो व्यवस्थाले नगरेको होइन, यो राजनीतिक दलले नगरेको हो, होइन? दलका मानिसहरूले नगरेको हो। त्यसैले हाम्रो यो व्यवस्थामाथि प्रश्न छैन। हाम्रो यो व्यवस्था सञ्चालकहरू जसले यो व्यवस्था चलाउनु भयो, काङ्ग्रेस एमाले माओवादी, उहाँहरू चाहिँ गलत हो, उहाँको नीति गलत हो, मान्छे गलत होइन। Prachandaji is a great good man, no doubt, उहाँ असल होला, होइन? केपीजी असल होला, शेरबहादुरजी असल होला, उहाँसँग व्यक्तिगत हाम्रो कुनै कुरो होइन। उहाँको पार्टी नेपाली काङ्ग्रेसले रूपान्तरण गर्न सक्दैन, नेकपा एमाले सक्दैन र तपाईँको माओवादी पार्टीले रूपान्तरण गर्न सक्दैनन्। त्यसैले उहाँहरूको नीति खराब छ। तसर्थ हामीले के भन्यौँ भने अहिले काङ्ग्रेस एमाले माओवादीको नीति हाम्रो देशको समस्या हो, राजनीतिक व्यवस्था समस्या होइन। व्यवस्था योभन्दा उत्तम व्यवस्था डेमोक्रेसीको लागि अर्को एउटा व्यवस्था हामीसँग छ, त्यो प्रेसिडेन्सियल सिस्टम, राष्ट्रपतीय प्रणाली हो, त्यो पनि डेमोक्रेटिक नै हो अहिले चलेका व्यवस्थामध्ये। तर हामी प्रेसिडेन्सियल सिस्टममा जानको लागि यो संविधान समाप्त गर्नुपर्छ। हामीसँग एक थान संविधान छ जहाँ टेक्न सकिन्छ। त्यसैले अहिले संविधान फालेर फेरि प्रेसिडेन्सियल सिस्टममा जाँदाखेरि देश लामो समयसम्म ट्रान्जिसनमा बस्नुपर्छ, जनताले थप दुःख पाउँछन्, थप बन्द व्यापार व्यवसाय ठप्प हुन्छ, मान्छे थप बेरोजगार हुन्छन् र देश थप अस्थिरतामा जान्छ। अहिले देशलाई अस्थिरतामा लानु छैन हामीलाई। त्यसैले हामीले के भनेका छौँ भने यो संसदीय प्रणालीमा प्रत्यक्ष निर्वाचित कार्यकारी यो संसदीय प्रणालीभित्रै पनि संविधान संशोधन मात्र गर्न सकिन्छ। त्यसैले हामी छलफल गरौँ, तर यो डेमोक्रेटिक सिस्टमलाई होइन फाल्नुपर्ने कुनै जरुरत छैन। यहाँ पार्टी फाल्ने हो, काङ्ग्रेस एमाले माओवादीलाई निर्वाचनमा हराइदिने हो। अहिले खोजेको हामीले त्यही हो।
जस्तो यहाँले भन्नुभयो डाक्टर साहब, यो संसदीय व्यवस्था आफैमा लोकतान्त्रिक हो पक्कै पनि।
हो, हजुर,
सर्वसाधारण नेपाली जनताले कसरी बुझेका छन् भने नि, यो संसदीय व्यवस्थामा मन्त्री किन्न पाइने, सांसद किनेर बन्न पाइने, यो व्यथितिको विरुद्धमा लडेको हो। अब फेरि यही व्यवस्था रहिरह्यो भने फेरि पनि पूर्ण रूपमा यस्तै हुन्छ भनेर आरोप लगाउँछन् के।
हो हो। म आग्रह गर्न चाहन्छु आम नागरिकलाई, यो व्यवस्थाले ल्याएको विकृति होइन।
यो राजनीतिक दलले ल्याएको विकृति हो, काङ्ग्रेस एमाले माओवादीले ल्याएको विकृति हो, यो व्यवस्थाको विकृति हो नि। यस्तै व्यवस्था ब्रिटेनमा छ, किन आएन त त्यहाँ? यस्तै व्यवस्था भारतमा छ, किन आएन त्यहाँ विकृति? यस्तै व्यवस्था जापानमा छ, विकृति किन आएन त? मल्टिपार्टी डेमोक्रेसी नै हो, पार्लियामेन्ट्री डेमोक्रेसी हो यी सबै देशमा, किन विकृति आएन त? यहाँ चाहिँ किन विकृति आयो भन्दा त्यहाँ यो व्यवस्था पुँजीवादीहरूले चलाउँछन्, चाहे जापान होस् होइन, चाहे इन्डिया होस्, चाहे युके होस्, त्यहाँ पुँजीवादी पार्टीहरूले यो व्यवस्था चलाउँछन्। संसद पुँजीवादीहरूको क्याप्चरमा छ, त्यसैले त्यहाँ विकृति आएन। तर यहाँ समाजवादी र कम्युनिस्टहरूले यो व्यवस्था चलाउँछन्, त्यसैले कम्युनिस्ट पार्टी र समाजवादी पार्टीहरूले चलाएको चाहिँ यो विकृतपूर्ण व्यवस्था। यिनले जस्तो राम्रो, तपाईँ आज स्वर्गको इन्द्रले शासन गरेको व्यवस्था यहाँ ल्याएर काङ्ग्रेस एमाले माओवादीलाई जिम्मा दिनुहोस्, यिनले त्यो व्यवस्था पनि ध्वस्तै पार्ने हुन्। त्यसैले काङ्ग्रेस एमाले माओवादीको गलत नीतिले व्यवस्था बदनाम भएको हो। यो व्यवस्था आफैमा नराम्रो छैन, यो व्यवस्था सुन्दर व्यवस्था हो हामीसँग जो छ।
यहाँले कुरा गरिराख्दाखेरि पुराना दल काङ्ग्रेस एमाले माओवादी को कुरा गरिराख्नु हुँदाखेरि भर्खरै हिजोको केन्द्रीय कमिटीको बैठक माओवादीको भयो, यो कुरा जोडिहाल्न मन लाग्यो।
हजुर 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 हजुर
प्रचण्डले त भनिहाल्नु भयो म अध्यक्ष रहिनँ, संयोजक चाहिँ रहेँ भन्नुभयो, यो के हो? तपाईँले अलिकति प्रश्न पारिदिनुहोस् न।
होइन, उहाँको राजनीति हो यो, उहाँको राजनीति हो।
राजनीति हो
उहाँलाई केही मान्छे हटाएर फेरि अझ बलियो हुनु छ, उहाँको त्यति हो। उहाँ फेरि निर्वाचनबाट आफै आउने हो।
भनेपछि अझै बलियो बन्नको लागि संयोजक भन्ने।
एक्ज्याक्टली जनार्दन शर्मालाई निकाल्नु थियो, उहाँले कतातिर हुत्याइदिनुहुन्छ, माथिल्लो पोर्टफोलियोमा आफ्ना मान्छेहरू समर्थक लिएर आउनुहुन्छ र प्रचण्ड नै हो फेरि त्यो अल इन अल माओवादी पार्टीको। र म तपाईँलाई के भन्छु भने जुन दिन प्रचण्डले राजनीतिबाट, माओवादी राजनीतिबाट सन्यास लिनुहुन्छ, त्यो दिन माओवादी पार्टी पनि सकिन्छ।
यसैमा जोडिहालौँ, काङ्ग्रेस एमालेको भविष्य के त अब?
काङ्ग्रेस र एमाले माओवादीहरू मूल रूपमा आधारभूत रूपमा ठुलो भिन्नता छैन,
हो,
त्यसैले उहाँहरू सकिनु बाहेक अर्को विकल्प उहाँहरूसँग छैन। उहाँहरू सकिनै पर्छ। पार्टी जनता त जो राम्रो आयो त्यसैलाई भोट दिइहाल्नुहुन्छ नि, होइन? अब आउने इलेक्सनमा जो 6 महिना पछाडि इलेक्सन हुँदैछ, त्यो इलेक्सनमा काङ्ग्रेस एमाले माओवादीहरू मेरो विचारमा उहाँहरूको साइज घट्छ। कति घट्छ भनेर म ठ्याक्कै त भन्न सक्दिनँ, तर उहाँहरूको राम्रै साइज घट्नेवाला छ, घट्छ। र त्यसको ठाउँमा नयाँ राजनीतिक दलहरू जसले नयाँ नीति लिएर जान्छन्, खालि दल मात्रै नयाँ भएर भएन, नीति नयाँ चाहियो जसले जनतालाई दिन सकोस्, जनताका आजका इच्छा आकाङ्क्षा सपनाहरू पुरा गर्न सकोस्। जनताले के चाहेका छन्? जनताले केही चाहेको छैन, सानो सानो चिज चाहेका छन् होइन। जनताले आज राम्रो शिक्षा चाहेका छन्, वर्ल्ड क्लास एजुकेसन नेपालमा चाहेका छन्, जनताले वर्ल्ड क्लास हेल्थ चाहेका छन्, जनताले रोजगारी चाहेका छन्। आजका जनताले है, हिजोको जनताको कुरो मैले गरिनँ, आजका जनताले रोजगारी चाहेका छन्। आजका जनताले प्रत्येकले गाडी, कमसेकम मेरो एउटा गाडी होस्, एउटा गार्डन होस्, एउटा घर होस्, मेरो सुन्दर परिवार होस्, विभिन्न ठाउँमा मनोरञ्जनका साथ हिँड्न पाऊँ, थ्रेट फ्री लाइफ होस्, स्वतन्त्रतापूर्वक म हिँड्न पाऊँ, आजका जनताले खोजेको त्यही हो। स्पिच फ्रिडम होस्, बोल्न पाइयोस्, लेख्न पाइयोस्, व्यक्त गर्न पाइयोस्, आजको जनताले खोजेको कुरो यो। यो काङ्ग्रेस एमाले माओवादीले दिन सक्दैनन्। त्यसैले ती राजनीतिक दलहरू चुनाव मार्फत हार्छन् र यो जसले भन्छ तिनै माथि आउँछन्। यो त लोकतन्त्रको सुन्दर पक्षै यही हो नि।
जस्तो यहाँले लोकतन्त्र फ्रिडमको स्वतन्त्रताको कुरा गरिराख्दाखेरि अघिल्लो सरकार एमाले काङ्ग्रेसको सरकार थियो,
हजुर,
उहाँहरूको विचार संविधान सिद्धान्त सबै लोकतान्त्रिक तर अभ्यास चाहिँ निरङ्कुश थियो, यसरी देखियो नि त होइन? भनेपछि उहाँहरू लोकतन्त्र संविधानको मालिक हुँ, हिमायती हुँ भन्ने मान्छेले, भन्ने पार्टीले, व्यक्तिहरूले यो प्रवृत्तिको कारणले गर्दाखेरि आज सत्ता ढलेको हो।
तपाईँलाई म एउटा कुरा निवेदन गरौँ, श्रोताहरूलाई पनि यो जानकारी हुनसक्छ। कुनै पनि सोसलिस्ट पार्टी प्रजातान्त्रिक हुँदै हुँदैन।
ए
लोकतन्त्र त मुखुन्डो हो उहाँहरूको, एक्जिस्ट गर्ने, आफू एक्जिस्ट गर्ने एउटा तरिका हो। काङ्ग्रेस समाजवादी पार्टी हो, एमाले समाजवादी पार्टी हो, माओवादी माधवजीको पार्टी समाजवादी पार्टी, यी सबै सोसलिस्ट पार्टीहरू हुन्। र तपाईँलाई म भन्छु, सोसलिस्ट पार्टीहरू भनेको ठग र बदमासहरूको पार्टी हो। हामीले त्यो कुरो चाहिँ बिर्सिनु हुँदैन, होइन? कसले कसरी ठग्या छ, कसले कसरी बदमासी गरेका छ, त्यो एक एकको नालीबेली चाहिँ हेर्नुपर्छ। तर मूल रूपमा फ्रडहरूको पार्टी हो, अङ्ग्रेजीमा हामी जसलाई फ्रड भन्छौँ, they all are socialist, all socialist are fraud. जति पनि समाजवादी छन् ती सबै फ्रड फटाहरू हुन्। यो सिद्धान्तै त्यही हो। यो कुनै एकजना नेतालाई मैले भने होइन, मेरो कुनै व्यक्तिगत दुश्मनी छैन। यो सिद्धान्तले नै फ्रड खोज्छ, यो सिद्धान्तले नै लायर खोज्छ, झुट्टा मान्छेहरू खोज्छ, यो सिद्धान्तले नै कन्सपिरेसी खोज्छ, षड्यन्त्रको सिद्धान्त हो समाजवादी सिद्धान्त भनेको। अब अर्को के छ त भन्दा हामीसँग समाजवादीहरू धेरै छन् र अर्कोतिर होइन दारा नङ्ग्रा देखाएर बसेको मोनार्किस्ट छ। मोनार्कीले के भन्छ? जनतालाई दास बन तिमी मेरो, म हो सुप्रिम, म तिमीलाई कानुन दिन्छु, म तिमीलाई न्याय दिन्छु, म पो हो त अर्डर दिने
तिहार पछाडि त विद्रोह गर्ने अरे सर।
हो। अर्को शक्ति छ त्यहाँ, राजावादी शक्ति, राज संस्थावादी शक्ति जसलाई भनिन्छ मोनार्किस्टहरू। त्यो अर्को दला, अर्को चाहिँ तपाईँको दासहरूको शक्ति झुन्ड हो त्यो। त्यसैले नेपालमा त कि त फ्रडहरू छन् कि त स्लेभहरू छन्, दुईपट्टि मान्छेहरू छन्। हामी यो बिचबाट के भन्छौँ भने हामी ती स्लेभहरूलाई, राजावादी राजतन्त्र चाहने स्लेभहरूलाई पनि बाबु तिमीहरू स्लेभबाट मुक्त हौ, तिमीहरूको जन्जिर हामी हटाउँछौँ, उड तिमीहरू आकाशमा उड, त्यो जन्जिरबाट मुक्त गराउन चाहन्छौँ। र यतापट्टि जो फ्रडहरू छन्, लायरहरू छन्, सोसलिस्ट लायरहरू, सोसलिस्ट फ्रडहरू, यिनीहरूलाई कानुनको दायराभित्र ल्याउन चाहन्छौँ। अब ठगेर हुँदैन, अब झुट्टा कुरा गरेर हुँदैन, अब आश्वासन दिएर मात्र हुँदैन भनेर हामी यो बिचबाट आम नागरिकलाई यो दुईटा जुन आतङ्क छ, यो आतङ्कबाट मुक्त गराउनको लागि हामीले दुईटा सिद्धान्त लिएर आएका छौँ अहिले। एउटा economic freedom, economic liberalism, liberal economic policy होइन, दानी अर्थतन्त्र चलाउन चाहन्छौँ हामी, जसले जनतालाई दियोस्, दान दियोस्, जनतालाई दिने हो, जनताबाट लिने होइन, ठिक्क उनीहरूको भन्दा विपरीत। हामी एउटा लिबरल इकोनोमीमा जान चाहन्छौँ र अर्को हामी इन्डिभिजुअल फ्रिडममा जान चाहन्छौँ। इन्डिभिजुअल फ्रिडमले के गर्यो? प्रत्येक नागरिकलाई स्वतन्त्रता दिन्छ। त्यसले तपाईँको जिन्दगी कसरी बिताउने, तपाईँको परिवार कसरी पाल्ने, तपाईँका छोरछोरी, त्यो तपाईँ प्लान गर्नुहोस्, राज्यले सपोर्ट गर्ने हो। सोसाइटीले तपाईँलाई सपोर्ट गर्छ, सोसाइटीले डिक्टेट गर्न मिल्दैन, राज्यले यही गर तिमी भनेर रेगुलेट गर्न मिल्दैन, कसैको जीवनमाथि पनि रेगुलेसन गर्न पाइँदैन। हामी यो रेगुलेसनका विरोधी हौँ। त्यसैले यो दुईटा सिद्धान्तका साथ हामी आएका छौँ र त्यसैले हामी फरक छौँ र अब टिक्ने सिद्धान्त पनि यही नै हो र यो संसारको मेन स्ट्रिम सिद्धान्त हो।
भनेपछि हामी यो विषयलाई एकछिन विषयान्तर गरौँ।
हजुर
अहिलेको अन्तरिम सरकार जुन बनिरहेको छ, गत भदौ 23 र 24 गतेको विध्वंसात्मक आन्दोलनले बनाएको यो सरकार, अहिले भर्खरै प्रधानमन्त्री सुशीला कार्कीको तपाईँको चाहिँ सुनियो सम्बोधन, सरकारलाई गरेको सम्बोधन, जनतालाई गरेको, जो युवा जेनजी युवाहरूले उठाएको माग यो हाम्रो अन्तरिम सरकारको कार्यक्षेत्रभित्र पर्दैन।
हजुर हजुर हजुर।
अब फागुन 21 गते निर्वाचन हुँदैछ, मध्यवर्ती निर्वाचन हुँदैछ, त्यसमार्फत नै जति माग छ संविधान संशोधन गरेर अगाडि बढ्न सक्नुहुनेछ भनेर भन्नुभयो। यसको आशय चाहिँ के हो? निर्वाचनबाट त्यही पुरानो दल उठ्ने सम्भावना चर्चा परिचर्चा छ होइन? अब नयाँ आएको पार्टीले पनि अब तुरुन्तै पार्टी खोलेर त्यहाँ जम्प गरेर बहुमत ल्याउनु निकै कठिन स्थिति छ। यसलाई कसरी गर्नु?
होइन, त्यस्तो होइन, त्यस्तो हुँदैन। त्यस्तो किन हुँदैन भने नि, काङ्ग्रेस र एमाले अहिले डिफेन्सिभ पोजिसनमा छन्। काङ्ग्रेस एमाले माओवादीहरू डिफेन्सिभ छन् र अहिले जेन्जीका मागहरू आम नागरिकले आफ्नो माग बनाएका छन्। खालि त्यो जेन्जीको मात्रै माग होइन, अहिले त्यो सबैको माग भएको छ होइन। त्यसैले भोट हाल्ने त नेपाली जनतै हुन् नि त। तसर्थ अहिले काङ्ग्रेस एमाले माओवादी डिफेन्सिभ भएको बेलामा, उनीहरू रक्षात्मक भएको बेलामा निर्वाचनमा जानुपर्छ। त्यतिखेर उनीहरू अहिले जनताको बिचमा जान सक्ने स्थिति छैन, उनीहरू रक्षात्मक छन्, जनताले तिनीहरूलाई रेसिस्ट गर्छन्। यतिखेर उनीहरू कमजोर भएको बेलामा अर्को राजनीतिक दल त उदाइहाल्छ नि, अर्का राजनीतिक शक्ति उदाउला, व्यक्ति उदाउला, त्यो कोही न कोही उदाउँछ, किनकि काहीँ न काहीँ मान्छेले भोट त हाल्छन्। त्यसैले अहिले कुनै डराउने कुरो छैन र यतिखेरै हो काङ्ग्रेस एमाले माओवादी लगायतका दलहरू जो परम्परागत शक्ति भन्छौँ हामी, राजावादी होइन अथवा राज संस्थावादी, यिनीहरूलाई साइजमा ल्याउने अहिले एउटा महत्त्वपूर्ण समय हो यो। त्यसैले निर्वाचनमा जानुपर्छ। र जहाँसम्म मलाई लाग्छ जेन्जीले उठाएको जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति भन्नुहोस् अथवा प्रधानमन्त्री भन्नुहोस्, यो संविधान संशोधनबाट मात्रै हुन सक्छ। यो संविधानले त्यो दिँदैन र यो सरकारसँग संविधान संशोधन गर्ने अधिकार छैन, किनकि संसद छैन।
हो,
तसर्थ जेनजीका मागलाई सम्बोधन गर्नको लागि 6 महिना त कुर्नै पर्छ। 6 महिना पछाडि त पार्लियामेन्टमा जेनजीका सपोर्टर, जेनजीलाई माया गर्ने होइन,
नयाँ पार्टीको बहुमत आउँछ त?
एकदम अब्सोल्युट मेजोरिटी आउँछ, हेरिरहनुहोस् तपाईँ। अनि कहाँ जान्छ त भोट, कहाँ जान्छ त? काङ्ग्रेस चुनावमा जान सक्ने, खुलेर चुनाव जान सक्ने स्थिति छैन। एमाले खुलेर चुनावमा जान सक्ने स्थिति छैन। माओवादी खुलेर चुनावमा जान सक्दैन। चुनावमा भाग नलिकन उनीहरूलाई सुख छैन।
जरा गाडेर बसेको छ के सर?
होइन, जति जरा गाडे पनि त्यो जरा हल्ल्या छ, अहिले हल्ल्या छ।
हलिसक्यो गाउँ गाउँमा।
यो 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 अहिले जो जसरी भागा भाग लुका लुक खोलामा दौडिने स्थिति आएको छ नि, यसले उहाँहरूको जरा हल्ल्या छ। र उनका भोटरहरूले, काङ्ग्रेस एमाले माओवादीका भोटरहरूले रिथिङ्क गर्न थाल्नु भएको छ, ए गलत पो भयो कि, सही भएन कि जस्तो छ है भनेर उहाँहरूले अहिले गाउँघरमा सल्लाह गर्न थाल्नु भएको छ।
हो,
त्यसैले त्यो सल्लाहबाट नयाँ राजनीतिक शक्ति, नयाँ राजनीति गर्ने मान्छेहरू आउँछन् होइन। र म त के भन्छु भने तपाईँ सानातिना दललाई जिताउनुहोस्, त्यो नै जनताको पक्षमा हुन्छ, किनभने उसले कानुन बनाएर तपाईँलाई शोषण गर्न सक्दैन। काङ्ग्रेस र एमालेलाई तपाईँले बहुमत दिँदाखेरि स्थिति के हुँदो रहेछ, उनीहरूसँग धेरै शक्ति छ, ठुलो शक्ति छ, त्यो शक्तिले जनता मिचिक्क पेल्दा रहेछन् यिनीहरूले। त्यसैले यिनीहरूलाई साइजमा ल्याउनु नै अहिलेको जनताको मुख्य धर्म हो। त्यो कुरो जनताले बुझ्नु भएको छ जस्तो लाग्छ मलाई।
जस्तो कि यो अन्तरिम सरकारबाट बनेको मन्त्री परिषद मन्त्रीमण्डल जुन छ, अहिले जुन यो जाँचबुझ आयोग बनेको छ, जुन हत्या भयो भद्र 23 गते अनि विध्वंस मच्चियो भोलिपल्ट 24 गते, यसको आयोग बनेको छ। पुरानो इतिहास हेर्दाखेरि 46 साल पछाडिको, 62-63 साल पछाडिको आयोग जुन बनेको थियो, मलिक आयोग भन्छ, रायमाझी आयोग भन्छ, अब अहिले कार्की आयोग बनेको छ अध्यक्षतामा, होइन? के तपाईँलाई यो छानबिनले 3 महिनाको अवधि दिएको छ, कतिपयले भन्छ एकै महिनामा गर्न सकिन्छ, यो किन समय लम्ब्याएको, चुनाव आइन्जेलसम्म सार्दै सार्दै लाने हो, यो यत्तिकै निस्तेज हुने हो भनेर आफ्नो आफ्नो विचार राखिरहेको अवस्था छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
कार्की आयोग जो तपाईँले कुरा गर्नुभयो, अहिलेको छानबिन गर्नलाई बनेको आयोग, यो आयोगले रिपोर्ट त टाइममै दिन्छ होइन, समयमै दिन्छ, तर कार्यान्वयन हुँदैन।
हजुर, हो, ठ्याक्कै।
ढुक्क हुनुहोस्, कार्यान्वयन हुँदैन। कार्यान्वयन गर्दाखेरि निर्वाचन हुँदैन र अहिले हाम्रो फोकल पोइन्ट चाहिँ निर्वाचन हो,
थोरै भन्नाले कार्यान्वयन भयो भने निर्वाचन हुँदैन भन्नुको मतलब के हो त्यो चाहिँ?
हुँदैन। भन्नुको मतलब के हो भने त्यहाँ थुप्रै मान्छे आन्दोलनकारीतर्फ पनि जो आगो लगाउँदै हिँडेका छन् तिनको पनि पक्राउ खानुपर्छ तिनले पनि होइन, जो घरमा आगो लाउँदै हिँडेका छन् होइन, सडकमा पुलिस काट्दै हिँडेका छन् तिनीमाथि पनि कारवाही हुन्छ नि।
ए
छानबिन आयोगले त त्यसलाई पनि हेर्छ होइन।
हो,
र अब बन्दुक हान्ने प्रहरी त सरकारले कारवाही गर्न बन्दुक हान्ने प्रहरीलाई गाह्रो छैन, सरकारले कारवाही गर्छ, जेलमा हाल्ला, किनकि त्यो त उनको कर्मचारी हो, सरकारले तिनलाई कारवाही गर्न गाह्रो छैन। तर तपाईँले छानबिन आयोगबाट आगो बाल्दै हिँडेका होइन, प्रहरीको घाँटी रेट्दै हिँडेका मान्छे त अहिले त फोटो आएको छ उनीहरूको त, पुलिसले त तिनलाई पनि समाउँछ र तिनलाई मात्रै समाउँदैन।
छ
अकुत किसिमले जुन धन सम्पत्ति विभिन्न घरमा फेला पऱ्यो भनेर भनेको छ त्यो पनि छान्छ। त्यसो गर्दाखेरि आन्दोलनकारी शक्ति पनि बिच्किन्छ र परम्परागत शक्ति पनि बिच्किन्छ। यो सरकारको मुख्य टार्गेट त निर्वाचन हो। त्यो निर्वाचनबाट डिरेल्ड हुन्छ सरकार, सरकार अन्यत्र ध्यान केन्द्रित हुन्छ, सरकारले चुनाव गराउन सक्दैन।
अनि
त्यसैले म यसलाई सकिहाल्छु। त्यसैले यो सरकारले कार्की आयोगले दिने प्रतिवेदनलाई कार्यान्वयन गर्न सक्दैन। त्यो कार्की आयोगको प्रतिवेदन चाहिँ नयाँ सरकारले कार्यान्वयन गर्ने हो। 6 महिना त कुर्नै पर्छ, आन्दोलनकारी भाइ बहिनीहरूले 6 महिना कुर्नै पर्छ त्यो शक्तिले होइन। निर्वाचनमा गएर त पार्लियामेन्टमा मेजोरिटी कमान्ड गर्ने र सरकार बनाउने, त्यो सरकारले कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने। 3 महिना कुर्नुपर्छ जम्मा, 3 महिना त यसै लाग्यो प्रतिवेदन बनाउन होइन।
लागो
हामीले 3 महिना कुरेर त्यो प्रतिवेदन कार्यान्वयन गर्ने हो। त्यसैले यो खालि काङ्ग्रेस एमाले माओवादी नै आउँछन् यो चुनावमा होइन, होइन, त्यस्तो हुँदैन। उनीहरू जुन दल डिफेन्सिभ भइसक्यो, लुकेर हिँड्नु परेको छ, भागेर हिँड्नु परेको छ, त्यसले निर्वाचन जित्छ भनेर कल्पना गर्ने त यो कुरो त अलि मिलेन।
हो।
त्यसैले यस्तो हुँदैन। आउने नयाँ शक्ति हो र नयाँ सरकारले कारवाही गर्नुपर्छ।
जस्तो पार्टी पुरानो दलको पार्टीको कुरा गरिराख्दाखेरि एउटा दल हामीले छुट्यायौँ, यो पनि थोरै जोडौँ हामी, जुन राष्ट्रिय दल, चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी, जे जस्तो भए पनि राष्ट्रिय दल नै हो।
हजुर। हो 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 हो।
छोटो समय करिब करिब 4-5 महिनाको अवधिमा बनेको दल होइन, 21 सिट ल्याएर थ्रेसहोल्ड कटाएर पनि 10% समानुपातिकमा ल्याएको भनेपछि राम्रै पार्टी हो होइन। अहिले यसको लोकप्रियता घटिरहेको अवस्थामा जुन कार्यालय, प्रमुख कार्यालय छ होइन, यसको घर मालिकले पनि तुरुन्तै अल्टिमेटम दिइसकेको अवस्था छ, 10 महिनाको भाडा पनि तिरेको छैन भन्दैछ।
हो।
यसको लोकप्रियता उत्तिकै मात्रामा घटिरहेछ राष्ट्रिय स्वतन्त्र पार्टीको। यसलाई कसरी हेर्नुहुन्छ? अब आगामी निर्वाचनमा यो पार्टी कहाँ जाला, के गर्ला?
अब जहाँसम्म तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुभयो, यो पार्टी परम्परागत पुरानो पार्टी होइन।
हजुर,
यो काङ्ग्रेस एमाले माओवादीको विद्रोहमै जन्मेको पार्टी हो।
हो।
यद्यपि यसले बिचमा कतिपय कुरोमा ढङ्ग पुर्याएको छैन, होइन, उनीहरूले सिक्दै जान्छन्। यसलाई काङ्ग्रेस एमाले माओवादीसँग जोडेर यो पनि परम्परागत शक्ति हो भन्न मिल्दैन। नेपालमा चारवटा शक्ति बाहेक सबै परम्परागत, के अरे बाँकी अरू परम्परागत छैनन्, होइन। काङ्ग्रेस एमाले माओवादी राष्ट्रिय प्रजातन्त्र पार्टी वा मोनार्किस्टहरू, यी परम्परागत शक्ति हुन्। र बाँकी रासोपा लगायतका तराईमा केही उम्रेका राजनीतिक दलहरू भए, होइन, यिनीहरूलाई परम्परागत शक्ति भन्न मिल्दैन। त्यसैले उहाँहरू त आफ्नो अब चरित्र अनुसार, आफ्नो व्यवहार अनुसार आफ्नो एक्जिस्टेन्स उहाँहरूले खोज्ने हो। अब नयाँ दलहरूसँग मिलेर जान नि सक्नुहुन्छ, त्यो त उहाँहरूको कुरा हो। त्यसैले मैले रासोपाको नाम नलिएको कारणले तपाईँले यो प्रश्न गर्नुभएको होला। रासोपालाई म परम्परागत शक्ति मान्दिनँ, यो नयाँ शक्ति नै हो। यद्यपि ऊ 2 वर्ष 2.5 वर्ष संसदमा बस्यो, यिनीहरूले संसदीय अभ्यास गर्न पाएका सिकेका छैनन्, बिस्तारै उहाँहरूले सिक्नुहुन्छ, नसिकेदेखि उहाँहरू सिद्धिनुहुन्छ।
हो।
त्यसमा त के जनताको अगाडि कसको के लाग्छ र? जनताले भोट हालिदिए, तिनको बाक्सा भरिए चुनाव जित्ने हो। पहिला भोट हालेकै हुन्, 12 लाख मत रासोपाले प्राप्त गरेको हो, होइन। अब बुद्धि बिगार्दै जान्छन् त त्यो मत पाउनुहुन्न उहाँहरूले, त्यो मत अन्तै जान्छ, त्यो त स्वाभाविकै हो, होइन। त्यसले त के भन्नु पर्यो र?
हामी अन्त अन्ततिर पनि छौँ सर।
हजुर
डाक्टर साहब, जस्तो निवर्तमान सरकार केपी ओलीको प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार थियो, एउटा दुईवटा पोइन्ट वाइजले छोटोमा भन्दाखेरि के कारणले गर्दाखेरि तुरुन्तैको के कारणले गर्दाखेरि चाहिँ, किनकि नयाँले पनि सिक्नुपर्ने हुन्छ, जनताले पनि बुझ्नुपर्ने हुन्छ, अझै अन्यलमा छन्, के कारणले गर्दाखेरि चाहिँ यो सरकार ढल्न पुग्यो छोटो समयमा जस्तो लाग्छ एक पोइन्ट वाइजले तपाईँले भन्दाखेरि?
हजुर। हो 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 हो। नम्बर 1, देशभित्र उहाँहरूले काङ्ग्रेस र एमाले संयुक्त सरकार बनाउनु नै गल्ती थियो, हामीले भन्दै आएका थियौँ।
हो,
मल्टिपार्टी डेमोक्रेसीमा दुईवटा लार्जेस्ट पार्टी मिलेर सरकार बनाउनु हुँदैन, त्यसो गर्दाखेरि सरकारहरू तानाशाही हुन्छन्, होइन। केपीजी तानाशाही हुँदै जानुभयो, नम्बर 1। नम्बर 2, उपयुक्त पात्र, होइन, गुलामीको आधारमा जस्तै लेखक के लेखक गृहमन्त्री, होइन, रमेश लेखकजी इन्कम्पिटेन्ट मान्छे हो।
रमेश लेखक।
उहाँ मन्त्री हुने बित्तिकै ठुलो बाढी पहिरो आयो नेपालमा, उहाँले कहीँ उद्धार गर्न सक्नु भएन। र मैले त्यतिखेर भनेको थिएँ रमेश लेखक इन्कम्पिटेन्ट मान्छे हो है, गृह प्रशासनबाट उहाँलाई हटाइहाल्नुपर्छ। तर साथीहरूले रमेश लेखक त देउबाजीको गुलाम हुनुहुँदो रहेछ, देउबाजीले हटाउन चाहनु भएन। मन्त्रीहरू इन्कम्पिटेन्ट मन्त्रीहरू, होइन, कोही विद्युत प्राधिकरणको अफिस बनाएर बस्छन्, कार्यालय प्रमुख मन्त्री भएको मान्छे एउटा कार्यालयमा गएर बस्न सुहाउँछ कि सुहाउँदैन। यस्ता इन्कम्पिटेन्ट र भ्रष्ट मानिसहरू केपी ओलीको सरकारमा पर्नुभयो, होइन। यसले गर्दा व्यापक असन्तुष्टि रह्यो नै, होइन, व्यापक असन्तुष्टि देशभित्रै थियो र जनताका अधिकारहरू खोज्ने काममा उहाँले फेसबुक, युट्युब, होइन, वाट्सएप चलाउन राष्ट्रियतासँग जोडेर झुटो कुरा गरेर त्यो बन्द गरिदिनु भयो। त्यसो गर्दा अर्को असन्तुष्टि, होइन, युवा पुस्तामा अर्को असन्तुष्टि भयो। र युवामा मात्रै होइन, वाट्सएप चाहिँ जस्तै मेरो छोरी पनि बाहिर छ है, हामीलाई कुरा गर्न मन लाग्छ बिहान बेलुका दिउँसो 3 चोटि 4 चोटि आफ्ना सन्तानसँग, होइन। अब युनिभर्सिटी एमडी गर्न मेरी छोरी बाहिर गएकी छन्, उनीसँग हामीलाई आमा म, होइन, अब परिवार दिनको एकचोटि दुईचोटि कुरा नगरी सुखै छैन, पैसा लाग्दैन वाट्सएपमा। हामीलाई पनि त असर त गर्यो नि त, त्यो खालि जेन्जीलाई मात्र असर गरे होइन। वाट्सएप बन्द गर्दाखेरि त सारालाई असर गर्यो, होइन, जनतालाई केही दिन नसक्ने। अनि अर्काले कसले कसले वाट्सएप उसले बनाएको हो र केपीजीले बनाएको हो र होइन नि, कसले बनायो कसले बनायो कहाँ बनायो त्यो नेपालमा आएको छ। गुगल यहाँ बनायो होइन, अन्तै बन्यो यहाँ आएको छ, होइन। इन्टरनेट अन्तै कसैले बनाइदियो यहाँ आएको छ, होइन। उसले रेगुलेट गर्न मिल्छ? असन्तुष्टि त बढ्यो देशभित्र, यो असन्तुष्टि थियो, एउटा माहौल थियो र देश बाहिर पनि केपीजी सर्वस्वीकार्य हुन सक्नु भएन। चुचे नक्सा निकालिदिनु भयो तर भारतलाई त्यो नक्सा दिनु भएन, यहाँ राजनीति गरेर तिघ्रा ठटाएर बस्नुभयो। त्यो चुचे नक्सा होइन। भारतले त आफ्नो क्लेम गर्छ त्यो भाग, होइन, कालापानीको भाग, होइन, लिपुलेक, त्यो त भारतले आफूले क्लेम गरेर ल्यान्ड हो। हामीले हाम्रो भनिराखेका छौँ, होइन। हामीले भारतलाई बुझाउन सक्नु पर्थ्यो नि त, यो कारणले हाम्रो हो है, होइन। जतिखेर भारत र चिनको युद्ध भयो त्यतिखेर तत्कालीन सरकारले, होइन, भारतीयहरूलाई बस्न दिएको ल्यान्ड हो त्यो, भारतीयहरूलाई क्याम्प खडा गर्न दिएको नेपालको भूभाग हो भनेर बुझाउनु पर्दैन। न केपीजीले बुझाउनु भयो, न प्रचण्डजीले बुझाउनु भयो, न काङ्ग्रेसको शेरबहादुरले बुझाउनु भयो, न हाम्रा दूतावासले बुझाए। त्यो त कसैले बुझाउने काम गरेनन्। एकैचोटि उहाँ कहाँ जानुभयो? चिनमा गएर सी जिनपिङलाई के भन्नुभयो? मेरो पक्षमा बोलिदिनुहोस् तपाईँ, त्यो ल्यान्ड त हाम्रो हो भनेर भन्नुभयो। सी जिनपिङले के भन्नुभयो? त्यो त तिम्रो बाइल्याटरल प्रब्लम हो, दुईवटा देश मिलेर सेटल गर भनेर भन्नुभयो उहाँले।
हो।
बरु उल्टै के भन्नुभयो? हाम्रो सेक्युरिटी इनिसिएटिभ, ग्लोबल सेक्युरिटी इनिसिएटिभमा आऊ, होइन, नाटो जस्तै हाम्रो पनि छ, ग्लोबल सेक्युरिटीमा आऊ, तिमीलाई म सपोर्ट गर्छु भन्नुभयो। उहाँले यस भनेर आउनुभयो। विज्ञप्ति चिनले के निकाल्यो? ग्लोबल सेक्युरिटी एलायन्समा नेपाल जाने भयो भनेर चिनले विज्ञप्ति जारी गरिदियो। ग्लोबल सेक्युरिटी इनिसिएटिभ चाहिँ भारतलाई पनि मनपर्ने कुरो भएन, प्रतिस्पर्धी कन्ट्री भयो, भारत पनि जान चाहेको छैन, रुस चिनले पनि विरोध, के अरे अमेरिकाले पनि विरोध गर्छ, पश्चिमा सबैले विरोध गर्छन् ग्लोबल सेक्युरिटी इनिसिएटिभलाई, होइन। यो चिनको नारा थियो, नेपालले त्यसमा सही गर्यो भनेर चिनले वक्तव्य दियो। त्यसो गर्दाखेरि अन्तर्राष्ट्रिय, पुरै अन्तर्राष्ट्रिय जगत यो केपीजीको सरकारको विरुद्ध गयो, भारत विरुद्ध गयो, होइन। र देशभित्र एउटा माहौल, असन्तुष्टिको माहौल त छँदै थियो। अब देशभित्र पनि असन्तुष्टि, बाहिर पनि असन्तुष्टि भएपछि त सरकार ठिक छ अनिखेरि नेपालको। अनि अघिल्लो दिन पुलिसले पिटी पिटी मान्छे मार्यो, भोलिपल्ट हात उठाइदियो, सिद्धियो त सुरक्षा नदिएपछि। त्यसैले यो रिजन हो एउटा, होइन। त्यसैले सरकारहरू, अब बन्ने सरकारले भारतलाई पनि कन्फिडेन्समा लिनुपर्छ, चिनलाई पनि लिनुपर्छ। एउटाको पपेट भएर हुँदैन कि भारतको पपेट हुने कि चिनको पपेट हुने नेपालको राजनीति, हामी त्यो गर्न चाहँदैनौँ। कि अमेरिकाको पपेट हुने, यहाँ पपेट होइन, जनताको पपेट बन्नु पर्यो, जनतालाई सर्वश्रेष्ठ मान्नु पर्यो। यहाँ त जनतालाई दास मान्ने, विदेशीको गुलाम गर्ने, गुलाम गर्दा सबैको गुलाम गर्न सकिँदैन, एउटा मालिक रिसाइहाल्छ, मालिक रिसाए, फरक यही हो। त्यसैले केपीजीको सरकार गयो, आउँदा सरकारले पनि यो कुरो ध्यान दिनुपर्छ।
जस्तो कि मेरो अन्तिम प्रश्न छ, तपाईँको पार्टी र तपाईँको पार्टी निर्वाचनमा जाँदैछ अब लगभग लगभग, भनेपछि एउटा प्रश्न मलाई तपाईँ सोध्नु मन लाग्यो, अन्तिम एउटा प्रश्न हो।
हजुर, हो, हजुर,
जस्तो कि सत्ता र शक्तिको उन्माद मदिराको मादभन्दा खतरनाक हुँदो रहेछ, जुन चाहिँले नेतृत्व नै सडकमा भसाउनुसम्म पुग्दो रहेछ।
एकदम हो, हो,
भनेपछि भोलिको दिनमा गएर तपाईँको पार्टी निर्वाचनमा जाँदै हुन्छ, निर्वाचनमा जित्नु होला, सरकारमा जानु होला, तपाईँको पनि अवस्था त्यस्तै नहोला भन्ने कारण के छ ल भनिदिनुहोस् त।
होइन होइन, त्यो अलि अन्यायपूर्ण क्वेसन हुन्छ। किनभने हामी त, हाम्रो त नीति नै फरक छ।
ए
हामी त एउटा उदार, होइन, शान्तिपूर्ण तरिकाका मान्छे हौँ, हाम्रो नीति पनि यही हो, होइन।
हो,
त्यसैले अब अलिकति जीवन एक किसिमले हामी बिताउँदै आयौँ। हामी त एउटा अहिलेको यो चलेको राजनीतिसँग असाध्यै फरक मत राख्ने मान्छे हौँ, होइन। हामी जनतालाई हामी नेता हौँ, के अरे हामी अभिभावक हौँ, सरकार भनेको, होइन, हामीले हो सबै कन्ट्रोल गर्ने हामी भन्दैनौँ, हाम्रो नीतिले भन्दैन। हामी त पाले हौँ भनेर भन्छौँ। नाइट वाचम्यान स्टेट भन्ने एउटा सिद्धान्त छ जो हामी मान्छौँ। त्यसले के भन्छ, सरकार भनेको पाले हो, रात्रि पाले हो सरकार भनेको भन्ने एउटा सिद्धान्त छ, त्यो हामी मान्छौँ, होइन।
ए
हायकहरूले, जोन लकहरूले प्रतिपादन गरेको सिद्धान्त हो, होइन। हामी फ्रिडमवादी हौँ, त्यसैले हामी जनतालाई मालिक मान्छौँ। तिमीले दिएको तिम्रो घरको चाबी मलाई दिया छौ, सरकार भन्नेलाई दिया छ, त्यो तिमी नआउन्जेल तिम्रो सम्पत्ति तिम्रो रक्षा गर्ने मान्छे हौँ है भन्ने राजनीतिका मान्छे हौँ हामी। त्यसैले हामीलाई भोलि लखेट्नु पर्ने को भागेको छ र? जहाँ तानाशाही छन् ती मात्र भाग्छन्। अमेरिकाको सरकार भाग्नुपर्छ र?
हो
युरोपका कुनै सरकार भाग्नुपर्छ र? भारतमा सरकार भाग्नुपर्छ र? पर्दैन नि। किन भाग्नु पर्दैन त भन्दाखेरि सरकार जनताको, सरकार भनेको जनताले बनाउने हो। जुन दिन जनता असन्तुष्ट हुन्छन् त्यो दिन सरकारले छोड्नुपर्छ, राजीनामा दिनुपर्छ, मैले सकिनँ हजुर भनेर हात उठाउनुपर्छ। किनकि राजनीति भनेको जनताको लागि हो।
हो,
तर यहाँ काङ्ग्रेस र कम्युनिस्टहरूले के सोचे भने राजनीति भनेको हाम्रो मोज मजा गर्ने, सम्पत्ति कमाउने, ऐस आराम गर्ने, नेपो किड्स बनाउने, नेपो बेबी बनाउने, नेपो रिलेटिभ बनाउने यो चिज हो भन्ने कुरो यहाँ बनाए।
पेवा हो।
त्यसैले यिनीहरूको विद्रोह भएको हो। त्यसैले उहाँहरू राजनीतिमा उठ्न सक्नुहुन्न भन्ने कारण यो पनि हो। धन्यवाद।
हस्, समय र संवादको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। नमस्कार।